Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी बाहिर जाँदैछौँ घुम्नको लागि, यसो फ्रेस हुनको लागि। धेरै दिन भयो बाहिर ननिस्केको, अनि एकछिन फ्रेस हौँ कि भनेर केही बहाना पनि हुन्छ, अनि यसो वाकमा पनि हुन्छ। घर बस्दा बस्दा लास्टै झ्याउ लागिसक्यो। यता चाहिँ यस्तो दामी घाम लागिरहेछ, फेरि यहाँ चाहिँ ट्याक्क घाम जाने बित्तिकै रात परिहाल्छ, अनि त्यही भएर घाम गएपछि हिँड्नै मन लाग्दैन, अनि त्यही भएर एकछिन घाममा हिँड्ने। अनि यो चाहिँ मेरो धनियाँ अनि के भन्छ यो लसुन यस्तो भएको छ यहाँ। अनि यो खानै मन टिप्नै मन लाग्दैन कि, रोप्ने मात्रै हो खासमा। अनि बेसरी माया लाग्छ टिप्न चाहिँ। यसको चाहिँ यस्तो चाहिँ फुलहरू रोप। हामी चाहिँ अब यहाँबाट हिँड्यौँ, अब कति टाइम लाग्छ, हामी बाटोमा के के गर्छ सबै देखाउँछ। टाइम लाग्यो खासमा, 3 बजे निस्किने भनेको 4 बज्यो। अलिकति
4 बजाइदिन।
राम्रो राम्रो केटीहरू लिएर हिँड्न नि गाह्रै छ।
यस्तो भ्लगमा राम्रै आउनु पर्ने, ब्ल्याक तपाईँको भएर हुन्छ अस्ति।
अँ अस्तिको राम्रो आएको छ। रुक्मणी थाक्यो? हामी चाहिँ उकालो जाँदैछौँ। यहाँको नजरिया चाहिँ यस्तो टाइपको छ, बवाल छ बवाल। लु यहाँबाट यस्तो दामी हाल्दैछ। हामी चाहिँ यता, म छु यता। हिँड्ने बानी हराइसक्यो, एकछिन हिँड्दामा स्यास्या भइसक्यो। म हिँड्न त डेन्जर हिँड्ने मान्छे हो, तर अहिले चाहिँ केही समय भएन हिँडेको, अनि अलिकति गाह्रो हुन्छ कि हिँड्न थालेपछि। जस्तो बाटो राम्रै छ अहिले चाहिँ, बाटोहरू मजाले बाइकहरू आउँछ, सानो सानो गाडी चाहिँ आउँदैन कि मेरो विचारमा। हामी चाहिँ अब आज यो नयाँ बाटो हिँड्दैछौँ। यो चाहिँ फर्स्ट टाइम हिँडेको हो, योभन्दा पहिला कहिले पनि आएको थिएन यतातिर चाहिँ। यो चाहिँ साइक्लिङ गर्ने रुट हो। खासमा नेपालीहरूभन्दा पनि धेरै विदेशीहरू हिँड्छ यो बाटो चाहिँ। होमस्टे यहाँ तल रहेछ, यस्तो बवाल देख्दो चाहिँ यहाँबाट चाहिँ। हो, अनि हामी चाहिँ यता हिँड्दैछौँ। यहाँ तल एउटा दामी होटेल छ। ओ बवाल देख्यो, कस्तो दामी देख्यो, यस्तो छ।
ए यहाँबाट नि छ
ओ
त्यो
डेन्जर भिड छ ल।
एकदमै कस्तो त्यो साइकल चढायो होला न।
तर बवाल देख्दो रहेछ सिन चाहिँ।
दिदीको मोबाइलमा त अझै खतरा देखिन्छ। क्लियर स्पष्ट।
जिर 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 जिर।
हाम्रो त जे त्यही नि राम्रै छ हेर्नलाई।
हेर्न पाइ भइहाल्यो कि न त्यो चाहिएर।
के भ्लगै बनाउने भने त्यो कुरा
गुफा मान्छेहरू आएर रेस्ट गर्ने ठाउँ होला सायद।
ए ओ बस्या होला नि
छ त
लामो
त्यहाँ बन्जिङ बनाइ त्यहाँ प्याराग्लाइडिङ कहाँबाट गर्छन्?
बाख्रा फार्म, प्याराग्लाइडिङ उतैबाट हो होइन
त्यो माथिबाट होइन,
म त ऊ त्यहाँबाट हो म त जस्तो लाग्यो।
यता।
अँ उता समथर छ जस्तो टाढाबाट देखिन्छ।
त्यहाँ पानी पऱ्यो नि त हिँड्दैन।
त्यो भेरी भेरी डेन्जरस। मलाई एउटा कुरा लागिरहेको छ यहाँनिर, के भनौँ?
थ्रिलिङ भएको
हँ,
थ्रिल भएको थ्रिल।
बाघ आउने क्या।
यहाँबाट कहाँदेखि पुतपुत।
तर हेर्दा त त्यसरी क्या
ओके म त डराएँ। अँ कसम से।
जहिले हुन्छ कि
अँ अब फेरि पुत्तु भाग्ने जाँदा यस्तो बाटो भाग्नु तर है डेन्जर। रुक्मणी डर खाऊ र।
हजुर डर छैन दिदी,
यस्तै भनेको कि यस्तै
यस्तो जाम को नि डराउँछ,
तेरो कुरा हामी डराओस् न डराउन।
यस्तो जाम को
तेरो कुरा पत्याइ पत्याइ
डर छैन साथी। अब
त्यो कुरा के रहेछ
पत्याइ पत्याइ
अस्तुहरू डरा छ।
डराउँ म त, म धेरै भयो नि त नआएको यस्तो गाउँै छ त अनि
अब कस्तो राम्रो जाम जाम।
नजाम नजाम अहिले जाने।
जा एक्लै। अब यहाँदेखि जाने होला, यहीँसम्म हाम्रो लिमिट आज।
तर उहाँभन्दा त यहीँ बाटो ठिक्कको छ नि।
अब यहाँ उता, अब हामी यहाँ उता गयो भने लिमिट क्रस हुन्छ।
हाम्रो लेभल छैन त्यति ठुलो।
हो
अब चाहिँ हामी यहाँ आइपुगेको छौँ। अब यहाँबाट उता जाने चाहिँ खासै हिम्मत छैन, किनकि जति उता गयो त्यति उता उता त्यस्तो जानु मन लाग्ने खालको ठाउँ रहेछ। मेरो विचारमा यहाँ मान्छेहरू आउँछ, तर एकदमै अलिकति डर त डर लाग्ने खालकै छ हौ। यहाँ त ठाउँहरू यस्तो छ,
तर गाउँ त देखा छैन।
यस्तो छ।
ए डाँडा नि छ यहाँ जाने।
यो डाँडा
यहाँ त जति यता आयो त्यति डेन्जर रहेछ क्या। भुल उता गयो झन् त्यति उता देखिन्छ कि देखिन्छ कि भन्दा भन्दा जाँदा जाँदा कता कता जस्तो छ र बवाल छ बवाल।
बाजी लाउनुहोस् भने आउनु नि, म जान्छु।
यहाँ चाहिँ डुम्रे चाहिँ बवाल हिमाल, अनि यहाँ तल चाहिँ बाख्रा फार्म, यो होटलहरू यस्तो बवाल देखिहाल्यो। यस्तो दामी छ।
ओके गाइज, हेर्दा हेर्दै आजको दिन पनि सकिँदैछ। अनि हामी चाहिँ यता सनसेट भएको ठाउँमा आएर हेरिराखेको छौँ। आजको दिन चाहिँ एकदमै रमाइलो भयो। जस हामीले सोचिराखेको थियो साइक्लिङ गर्ने ठाउँमा चाहिँ हामी हिँड्छौँ भनेर, अनि आज चाहिँ त्यो कुरा पनि हामीले पुरा गऱ्यौँ। एकदमै अलिकति डर लाग्दो टाइपकै थियो बाटोहरू चाहिँ, त्यही पनि हामी गयौँ अनि एकदमै रमाइलो भयो बहिनीहरूसँग। यहाँ आएर चाहिँ हामीले सनसेट हेर्दैछौँ अनि घाम चाहिँ डुब्ने अवस्थामा छ। आजको दिन यसरी बित्यो हाम्रो। हजुरहरूलाई यो भिडियो मन परेछ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको दिनको अन्त्य गर्दै हामी पनि अब फर्किने तर्खरमा छौँ। Okay, thank you for watching.